हुनाले देवताहरू यहाँबाट उहाँ आउने, उहाँबाट यहाँ आउने, उनीहरूलाई त्यो सजिलो थियो र एक प्रकारको शक्ति साधना थियो। देवताहरू भए पनि उनीहरूले आफ्नो निरन्तर केही साधना गर्दथे, केही गर्दथे, त्यसको साधनाको फल पनि थियो।
हजुर,
त्यस कारणले गर्दाखेरि अब यो प्रश्न अत्यन्त गम्भीर आएको छ, यसमा अनुसन्धान गर्नका लागि चाहिँ हामी त्यसलाई अगाडि गरौँला।
होइन, म चाहिँ के चाहन्छु भने अब विज्ञान यो धर्मलाई सत्य हो र यहाँका कुराहरू सत्य हुन् भनेर लाग्यो भने अन्तरिक्षको कुनै पनि कुनामा हामी पुग्न सकियो यही विधिबाट, होइन?
हजुर हजुर हजुर
हामीले यसलाई मन्त्रको रूपमा मात्रै यहाँ चाहिँ ऋचाको र यसरी पाठ मात्रै गरेर बसियो भने त हामी त्यो ठाउँमा पुगिन्न।
हजुर
हिजो हाम्रा शिवजी यसरी यहाँ पनि आउनुभएको थियो, शिवलोक नै हुनुहुन्थ्यो, ब्रह्मा विष्णु महेशहरू आफ्नो आफ्नो लोकमा हुनुहुन्थ्यो।
हजुर हुन्छ हजुर
उहाँलाई तपाईँले तत्क्षण सम्झनुभयो भने उहाँहरू कुनै समय नलागिकन यहाँ अहिले प्रकट हुन सक्नुहुन्छ।
ठ्याक्क ठाउँमै हजुर
हामी त्यो सिद्धान्तबाट गएको, त्यसलाई हामीले प्रमाणित गरेर हामीले जुन स्वरूपमा होइन, र हजुरले भन्नुभयो चैतन्य स्वरूप कारण स्वरूप भन्नुभयो, त्यो कारण स्वरूपमै पुरै है त्यहाँ पुगेर हामी चाहिँ त्यो रूपमा पुग्यौँ भने, जस्तो अहिले हामी सूर्यको गतिमा यहाँबाट मैले तपाईँको भिडियो खिचिराखेको छु, लाइभ दिएको छु भने अहिले त्यो सूर्यको प्रकाश एक सेकेन्डमा लगभग पृथ्वीलाई 7 चोटि घुम्छ भनेदेखि हाम्रो त्यो गतिमा अब एक सेकेन्डमा र यहाँ बोल्दैछौँ, एक सेकेन्डमा चन्द्रमामा पुगिसक्छ कि त्यो दूरीमा भनेदेखि होइन, हामी यो कुरालाई हामीले चाहिँ नि एकदम प्रमाणित गर्न सक्यौँ भने हामी विज्ञानमा पनि अध्यात्ममा पनि र हाम्रो वास्तविक यो चाहिँ सफल हुन्थ्यो कि।
हजुर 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 यसलाई चाहिँ हजुर हजुर हाम्रो शास्त्रका प्रचार हुन्थ्यो, हाम्रो धर्मको प्रचार हुन्थ्यो। यस्तो जुन खलबली मचिएको छ, हडबडी मचिएको छ, यो कम हुन्छ भन्ने हो। अब के छ भने जले विष्णु स्थले विष्णु भन्ने छ। यो जुन जलमा होस् थलमा होस् तपाईँको हरेक कण कणमा भगवानको वास रहेको छ। भगवान्ले गीतामा पनि भन्नुभएको छ, सर्वस्य चाहम हृदय सन्निविष्टो, सबैको हृदयमा नै मै छु। सबैको जुन पेटमा जुन जठराग्नि हुन्छ त्यो अहम वैश्वानरो भूत्वा प्राणीनाम देहमाश्रित भनेर गीतामा भन्नुभएको छ। सबैको पेटमा हुने जुन अग्नि रूपी वैश्वानर छ, तिन वैश्वानरको स्वरूपमा म सबैको प्राणीको हृदयमा छु, सबैको प्राणीमा म बसेको छु, म नै हो सबै हुँ, सबै नै मै हो भनेर भगवान्ले गीतामै उद्घोष गर्नुभएको छ। त्यस कारणले भगवान् सर्वत्र हुनुहुन्छ। देख्ने र हेर्ने दृष्टिकोण चाहिँ हामीमा आउनुपर्छ।
बस हाम्रो निचोड भनेको के भने यो अनन्त ब्रह्माण्डमा हामी आध्यात्मिक तरिकाले भ्रमण गर्न सक्छौँ, होइन?
त्यो चाहिँ अब हजुर
यो चाहिँ हाम्रो धर्ममा छ, होइन?
बस त्यसलाई चाहिँ हाम्रो सकारात्मक सोच र सकारात्मक एउटा विचार चिन्तन हुनुपर्छ। त्यसका लागि त्यो सकारात्मक सोच र विचार ल्याउनका लागि यस्तो पूजा आराधना अनुष्ठान गरिएको हो। पूजा गरिसकेपछि मान्छेले अनुशासनमा बस्न सिक्छ, अनुशासन के हो थाहा पाउँछ र त्यो अनुशासन वर्षमा एक दिन गरेको पूजाले चाहिँ अनुशासन सिकाएपछि त्यो वर्षभरि त्यसलाई फलो गर्नुपर्छ भनेर गरिएको हो। वास्तवमा त्यो अब हामी कहाँ अहिले त्यो सबै कुरामा कमी कमजोरी भएको छ, यिनलाई सुधार्ने प्रयास हामीले गरेका छौँ र सबै हामी यसरी जहाँ जहाँ कार्यक्रममा जान्छौँ गुरुकुल तर्फबाट हामीले सबै यजमानहरूलाई चाहिँ यसो गर्नु होला, यी कुराहरूलाई नित्य नैमित्तिक रूपमा फलो गर्नु होला भनेर हामीले सन्देश पनि दिएका छौँ। यिनै छन्।
हस्, हुन्छ।
हुन्छ,
हजुरले एउटा एकदमै बहुमूल्य समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
हस् हस् हस्, धन्यवाद।
हस्।
हुन्छ।